मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। नमस्कार, AB news at health corona अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुणा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट।
आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढंगले परीक्षण नहुँदा जोखिम बढ्न सक्छ। पछिल्लो समय अभाव र आवश्यकताको अनाधिकृत रूपमा फाइदा उठाउँदै बजारमा भेन्टिलेटर, हाई फ्लो मेसिन र अक्सिजन कन्सेन्ट्रेटर धेरै नक्कली आउन थालेका छन्।
इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईँको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईँको चाहिँ जस्तै आइएसओ सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्मेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन्।
मेडिकल स्वास्थ्य सामग्री तथा उपकरणको बिक्री वितरण गर्दै आइरहेका व्यवसायीहरूले पनि स्वास्थ्य सामग्री उपकरण खरिद गर्न प्रयोग गर्नु पूर्व धेरै विचार गर्न र अध्ययन गरेर मात्र निर्णय लिन आग्रह गरेका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारका लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको औषधि व्यवसायीहरू बताउँछन्। प्राविधिक ज्ञान सहित प्रयोग गर्नुपर्ने उपकरणहरू घर घरमा प्रयोग हुनुको साथै बजारमा नक्कली सामानको बिक्री वितरण बढेको उनीहरूको भनाइ छ।
यो कम्पनीको चाहिँ यो क्वालिटी ठिक छ, यो चाहिँ इम्पोर्ट गर्न पाइन्छ भनेर भन्ने स्थिति भएको भएदेखि त्यो कम्पनीको मात्रै इम्पोर्ट गर्न दिने सिस्टम गरेदेखि हुन्थ्यो। तर यो क्वालिटीमा चाहिँ धेरै चाहिँ प्रब्लम आइरहेछ।
बजारमा छ्यापछ्याप्ती कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताए।
कहीँ कतै हामी कुनै पनि निकायहरूले बाहिरबाट सामग्रीहरू अनुदानमा लिन समन्वय गरिराखेका छौँ भने पनि स्वास्थ्य मन्त्रालयको समन्वय बिना नगरिदिउँ, नगराउँ, किनभने अहिलेको समस्या जुन हामी कोभिडको चुनौतीपूर्ण अवस्था भनेको स्वास्थ्य मन्त्रालयको विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले बाहिरी विकास साझेदार निकायहरूसँग गरेको अनुरोधका आधारमा बाहिरी सहयोगहरू सुरु हुन थालेको हो।
पछिल्लो समय विभिन्न संघ संस्थाले सहयोग गरेका स्वास्थ्य सामग्री तथा उपकरणमा गुणस्तर कायम नभएको गुनासो आउन थालेको छ। सहयोग स्वरूप प्राप्त हुने स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण गर्न आवश्यक देखिएको जनस्वास्थ्यविदहरूले आवाज उठाउन थालेका छन्।
दर्शकवृन्द, पछिल्लो समय देशभर कोरोना संक्रमितको संख्यामा कमी देखिए पनि जटिल खालका कोरोना संक्रमितको संख्या भने बढी भएको तथ्याङ्कले देखाउँछ, जसका कारण अक्सिजन तथा भेन्टिलेटर र आइसियु चाहिने बिरामीलाई अझै पनि शय्या अभाव कायम नै छ। यसै सन्दर्भमा आज हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोरोना संक्रमितको उपचार कसरी गरिँदैछ तथा त्यहाँ बिरामीको चाप के कस्तो छ भन्ने लगायत विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर भरत बहादुर खत्री। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
अहिले कोभिडको महामारी देशभरि नै छ। अहिले पश्चिमाञ्चल क्षेत्र अस्पतालमा चाहिँ कोभिड बिरामीको चाप कति छ, त्यहाँ दैनिक कति जति आउँछन्, के छ त्यहाँको चाहिँ अवस्था?
हजुर, यहाँ चाहिँ अहिले बेड अलि नपुग नपुग जस्तो भइरहेछ। सबैभन्दा बढी गाह्रो चाहिँ हामीलाई इमर्जेन्सीमा भएको छ। हाम्रो दुईवटा अहिले कोभिड वार्ड छन्। त्यसमध्ये एउटामा 40जना, अर्कोमा चाहिँ 40जना गरेर 80जना बिरामीहरू चाहिँ फुल प्याक छ, भर्ना भएर बस्नु भएको छ। अब धेरै जसोलाई अलि बढी अक्सिजन चाहिने हुन्छ नि, कोही चाहिँ अलि ठिक्कको अक्सिजन चाहिनेहरू हुनुहुन्छ। त्यसपछि इमर्जेन्सीको कुरा गरौँ। इमर्जेन्सीमा चाहिँ अहिले हाम्रो सबै इमर्जेन्सीको बेड प्याक भएर कति बिरामीलाई चाहिँ वेटिङ गर्नुपर्ने भइरहेको छ बाहिर। त्यो चाहिँ अहिले हामीले बिस्तारै सल्भ गर्दैछौँ। अब हाम्रो त्यो इमर्जेन्सीमा किन बढी प्याकिङ भएको थियो भन्दाखेरि जुन PCR test हो नि, PCR टेस्टको रिपोर्ट चाहिँ 2-3 दिनपछि आउने भयो कि, त्यो 2-3 दिनपछि आउने भएपछि त त्यहाँ प्याक हुने भइहाल्यो।
त्यसपछि हामीले अब आजबाट चाहिँ हिजो एन्टिजेनहरू लिएर आयौँ, आज चाहिँ एन्टिजेन टेस्ट गर्दैछौँ सबैको इमर्जेन्सीमा आउने जतिको। त्यसले गर्दा उहाँहरूलाई आएको आधा घन्टामा उहाँहरूलाई चाहिँ हामीले पोजिटिभ हो भनेदेखि पोजिटिभ वार्डमा लैजान्छौँ, नेगेटिभ हो भनेदेखि अर्को मेडिकल वार्ड अथवा सम्बन्धित वार्डमा पठाउँछौँ। त्यसले गर्दा इमर्जेन्सीमा चाहिँ बेड नपाएर जुन बाहिर एम्बुलेन्समा वेटिङ गराउनु पर्ने अवस्था थियो, त्योबाट चाहिँ आज अलिकति सजिलो भएको छ, हिजोभन्दा आज अलिकति सजिलो भएको छ। आज 2 बजेबाट मात्रै हामीले एन्टिजेन टेस्ट सुरु गऱ्यौँ, अनि त्यसले गर्दाखेरि उ भएछ। अब कोही कोही एकदम एन्टिजेन नेगेटिभ आयो तर सस्पेक्टेड हुने छ भनेदेखि त्यस्तोलाई फेरि वार्डमा गएपछि ट्रिटमेन्ट भइहाल्छ, अनि फेरि पछि PCR पठाउँछौँ। यदि अब उहाँहरूलाई सस्पेक्ट छैन, एन्टिजेनले चाहिँ ठिकै हो जस्तो लाग्छ भने उहाँहरूलाई चाहिँ हामी कोभिड वार्डमा लगेर अनि उपचार गरिरहेको छौँ। अहिले चाहिँ
आकस्मिक कक्षमा चाहिँ शय्या कतिवटा छ? यो चाहिँ कोभिड बिरामीको लागि मात्रै हो कि अन्य बिरामीको लागि पनि भनेर अहिले छुट्याएको छ, नन कोभिडको लागि पनि भनेर?
अहिले हामीसँग खास बेड त 350जना 50 हो म्याम, 350मा हामीसँग 80जना चाहिँ अहिले कोभिड बिरामीको लागि छुट्याएको छौँ, 80वटा बेड चाहिँ। अरूमा चाहिँ हाम्रो अक्सिजन पाइपिङ भइसकेको छैन, अक्सिजन पाइपिङ हुँदैछ। अक्सिजन पाइपिङ भएपछि हामीले त्यहाँभित्र पनि एडजस्ट गर्न सक्छौँ। तर अलिकति हामीलाई नपुगेको भएर हाम्रो पहिला प्री आइसोलेसन भनेर एउटा अक्सिजन पाइपिङ गरेको 10वटा बेडको एउटा अहिले हामीसँग ठुलो रुम छ, त्यसलाई हामीले पहिला कोभिडकै लागि प्रयोग गरेको। त्यो 10वटा बेडमा चाहिँ भोलि सकेसम्म भोलिबाटै सुरु गर्छौँ, नसक्यो भनेदेखि हामी पर्सिबाट चाहिँ अवश्य त्यो 10 बेड पनि फेरि थप्दैछौँ। अनि त्यसमध्ये हामीसँग 100वटा बेड चाहिँ छ म्याम उता, त्यो 100वटा बेडमा चाहिँ हामी अब छिटै अक्सिजन पाइपिङ गरिरहेछौँ। हामीलाई अब लगभग 15-20 दिनमा त्यो सिद्धिन्छ होला, हामीले 15 दिनमा सिद्धाउनु चाहिँ भनेको छौँ। तर अब अहिले सामान पाउँदैन, कामदार पाउँदैन, त्यसले गर्दा सर मलाई अलिकति टाइम लाग्न सक्छ भन्नुभएको छ, त्यतापट्टि चाहिँ हामी सुरु गर्दैछौँ। तर अर्को हामीलाई डिफिकल्टी चाहिँ कहाँनिर हो भने अहिले अक्सिजनको जुन सिलिन्डर हो नि, अब सिलिन्डर त धेरै जान्छ यसमा। हिजो मात्रै हाम्रो 300 सिलिन्डर गयो हेर्नु, 300 सिलिन्डर अब फेरि एकैचोटि जम्मा दुईवटा मात्रै स्टेसन छ सिलिन्डर भर्ने, त्यसले गर्दा हामीले चाहिँ छिटो छिटो ल्याउने, 15 सिलिन्डर लाने, 15वटा सिलिन्डर ल्याउने, 15वटा सिलिन्डर लाने, 15वटा सिलिन्डर ल्याउने, 4वटा गाडी कुदेको कुदै छ, बिहानदेखि बेलुकासम्म कुदेको कुदै छ। उहाँहरू खाजा पनि त्यही गाडीमै खानुहुन्छ, चाउचाउ खानुहुन्छ बिचरा। त्यसरी अहिले चाहिँ पुर्याइराखेका छौँ। तर असुविधा चाहिँ भएको छ हामीलाई चाहिँ।
अक्सिजनको लागि कतिको गाह्रो हुन्छ? अक्सिजन अभाव अहिले देशभरि नै देखिएको, अक्सिजनको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? गाह्रो छ कि छैन?
होइन, अहिले त्यो वास्तवमा गाह्रो भएको छ। अहिले हामीले के गरेछौँ भनेदेखि अक्सिजनको लागि नि मैले 18जना कर्मचारी, 3टा ड्राइभर प्लस 18जना कर्मचारी खटाएको छु। त्यो उहाँहरू दौडेको दौडै गरेर रात दिन दौडेको दौडै गरेर अनि अहिले चाहिँ पुगेको छ। तर हामीलाई सफिसियन्ट छैन त्यो। हामी चाहिँ अझै त्यस्तो 300 अझै पायौँ भनेदेखि जो हाई फ्लो अक्सिजन चाहिनेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ छुट्टै राखेर अब उपचार गर्न पाए हुन्थ्यो। अब अहिले हाई फ्लो अक्सिजन दिएर चलायो भनेदेखि अहिले हाम्रो जुन छ नि त्यसमा चाहिँ हाम्रो सिलिन्डरले खास 10जनाभन्दा धान्दैन म्याम। 50 लिटर पर मिनट दिने पेसेन्टलाई हामीसँग भएको सिलिन्डरले खास 10जना बिरामीभन्दा धान्दैन। तर सबै त हाई फ्लो चाहिने हुनुहुन्न, एक दुईजना चाहिँ दुई चारजना चाहिँ हाई फ्लो चाहिने हुनुहुन्छ। उहाँहरूलाई हामीले उपचार गर्दाखेरि 50 लिटर पर मिनट दिनेवालालाई एउटा चलायो भने म्याम हामीले 24 घन्टामा एकजनालाई 16वटा सिलिन्डर दिनुपर्ने हुन्छ। हेर्नु, 16वटा सिलिन्डर भनेको अब 16 पञ्चे 80 भनेपछि अघि मैले भनेपछि 10जनाभन्दा बिरामी धान्दैन। त्यही भएर दुई चारजना हाई फ्लोलाई पनि चलाएको उपचार गरिरहेछौँ। अरू चाहिँ धेरै जसो 15 लिटरभन्दा तल चाहिने हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई 300 उसले पनि धानेको छ। सिलिन्डरको चाहिँ अभाव छ। तर एउटा गुड न्युज के भनेदेखि हिजो मात्रै हामीलाई मन्त्रालयबाट आपूर्ति महाशाखाबाट 100वटा सिलिन्डर पठाएको छु भन्नुभएको छ। अघि भर्खर फोन आएको छ, ल तपाईँको 100वटा सिलिन्डर आएको छ, लिन आउनु भन्नुभएको छ। त्यो आएपछि अलिकति राहत पनि हुन्छ। अनि मैले जुन 10 बेड भने नि म्याम त्यहाँ हो, त्यहाँ चाहिँ पाइपिङ पहिल्यै भएको छ हो, त्यो पनि चलाउनलाई अलिकति मलाई सजिलो हुन्छ। त्यसपछि अझ
पाइपिङ भएको छ भनिराख्नु भएको छ कि अक्सिजन प्लान्ट पनि जडान गर्नुभएको कि के हो यो चाहिँ?
हजुर अक्सिजन प्लान्ट होइन म्याम, त्यो पहिला चाहिँ त्यहाँ सिलिन्डर राखेर हामीले चलाएको थियौँ, बिचमा बन्द भयो। अनि त्यो 10 बेडको मात्रै अहिले त चलाएर चल्दैन। त्यो 10 बेडको चाहिँ हामीले खास त्यो कोभिड आइसियु भनेर के अरे कोभिड ओपिडी भनेर चलाउने तर्खरमा थियौँ। के भयो भने म्याम त्यो अब जस्तो कोभिडको बिरामी भयो नि, घरमा उपचार गरेर आएको बिरामीहरू हुनुहुन्छ कतिजना, घरमा आइसोलेसन बस्नुभएको हुनुहुन्छ। त्यसपछि कोभिड निको भएर गएको अथवा कोभिड चाहिँ हस्पिटल बस्न नपर्ने, घर घर आराम गर्नुपर्ने हुनुहुन्छ। उहाँहरूलाई अहिले सबभन्दा गाह्रो भयो। कोभिडको बिरामी भनेपछि अब सिटिमिटी हेरिदिँदैन ओपिडीमा होइन, कि उहाँहरू चाहिँ आफ्नो आइडी लुकाएर चाहिँ हाम्रो ओपिडीमा आएर देखाउनु हुने हुनुभयो कि भनेदेखि घरै चाहिँ पिर गरेर बस्ने हुनुभयो। त्यही भएर हिजोबाट के भयो भने अब ओपिडी चाहिँ बन्द गर्ने भनेर हामीलाई स्वास्थ्य मन्त्रालयको निर्देशन आयो। हामीले त्यही भएर जनरल ओपिडी चाहिँ अहिले बन्द गरेर कोभिड ओपिडी भन्ने चाहिँ सुरु गरेका छौँ आजदेखि। त्यसले गर्दा उहाँहरूलाई चाहिँ अलिकति सहज हुन थालेको छ।
कोभिड ओपिडीमा चाहिँ कति आउँछन् अहिले सङ्क्रमित, हिजोबाट सुरु गरेको भन्दै हुनुहुन्छ। कोभिड ओपिडीमा चाहिँ दैनिक कति जति आएका छन् अहिले चाहिँ सङ्क्रमित बिरामी?
आजबाट मात्रै सुरु गरेको म्याम, हामीले अब त्यसको लागि बाहिर मेसेज दिइरहेछौँ। आज मात्रै हामीले चाहिँ 15 जना बिरामी चाहिँ हेऱ्यौँ भर्खर भनेर मलाई भन्नुभएको थियो। अब आज सुरुको दिनमा चाहिँ 15 जना आउनु भएको छ, अब बिस्तारै बढ्दै जान्छ होला।
डाक्टर साहब, ओपिडीमा चाहिँ कोभिड बिरामीहरू कस्ता खालका आइरहेछन्? लक्षण भएका आएका छन् कि लक्षण नभइकन जटिल खालका छन् कि कस्ता खालका बिरामीहरू चाहिँ कोभिड ओपिडीमा आइरहेका छन्?
ओपिडीमा चाहिँ खास त्यो अलि जटिल खालको बिरामी चाहिँ इमर्जेन्सीमै आउनुहुन्छ, अनि त्यहाँ चाहिँ खास फलोअपको बिरामीहरू बढी आउनुहुन्छ। जस्तो अघि मैले भने जस्तै अब घरमा चाहिँ आइसोलेसन आफै बसिराख्नु भएकोहरू, अनि मलाई के भएछ के भएछ भनेर अब मनले मान्दैन, मलाई केही हुन्छ कि भन्ने जुन डर त्रास हुन्छ, एउटा त्यस्तो बिरामीहरू आउनुपर्छ। अर्को चाहिँ यहाँबाट जुन डिस्चार्ज भएर जानुभएको थियो उहाँहरू चाहिँ अब मलाई कस्तो भएछ, मेरो साथी कस्तो भएछ भनेर सोध्न आउनु भएको छ। त्यसले गर्दा उहाँहरू कमसेकम ढुक्क भएर घर जानुपर्छ। त्यसमा चाहिँ हामी अहिले हामीले राम्रै काम गरेछौँ जस्तो लागिरहेको छ।
ओपिडी पनि चलाइराख्नु भएको छ। ओपिडीमा चाहिँ अब जस्तो अब बिरामी हेर्नुपर्छ, त्यहाँ चाहिँ स्वास्थ्य कर्मी, अन्य चिकित्सकहरू तथा अन्य कर्मचारीको सुरक्षाको लागि कसरी व्यवस्था मिलाइराख्नु भएको छ?
हामीले चाहिँ त्यहाँ पिपिई प्रयोग गरेको छौँ म्याम। त्यो चाहिँ कोभिड वार्ड जस्तै गरेर हामी पिपिई प्रयोग गर्छौँ। त्यसमा चाहिँ पिपिई प्रयोग गरेर सुरक्षित भएर चलाउनु पर्छ, त्यो सुरक्षित भएर चलाइरहेको छ।
ओपिडी चलाउँदाखेरि चाहिँ केही खालको समस्याहरू, अन्य खालको समस्या के देखिएको छ कि छैन? जस्तो व्यवस्थापनमा केही गाह्रो भएको छ कि छैन, कि सहज छ कि के छ अहिले त्यहाँ चाहिँ?
अहिले त्यहाँ त्यस्तो समस्या आएको छैन, तर हामीले त्यहीँ पनि एउटा अक्सिजन अनि व्हिल चेयर राखेर चलाइरहेको छौँ, किनकि त्यहाँ आउँदाखेरि समस्या आइहाल्यो भनेदेखि उहाँलाई इमर्जेन्सीमा लगेर अथवा वार्डमा लगेर म्यानेज गर्न सकियोस् भनेर त्यसको व्यवस्था चाहिँ गरेको छौँ।
हाम्रोमा चाहिँ अहिले यहाँ चाहिँ आइसियु र भेन्टिलेटरको छ कि छैन बिरामीहरू? हामी आइसियु र भेन्टिलेटर चाहिने बिरामीलाई चाहिँ उपचार गराउँछौँ, भर्ना लिन्छौँ कि लिँदैनौँ, के छ त्यहाँ चाहिँ?
होइन, आइसियुमा पनि हुनुहुन्छ म्याम, अनि भेन्टिलेटरमा पनि हुनुहुन्छ बिरामीहरू। तर अहिले छ भनेदेखि
भेन्टिलेटर र आइसियुको सङ्ख्या कति छ डाक्टर साहब?
हजुर, अहिले हामीसँग 12वटा आइसियु छ म्याम, 12 बेड आइसियु छ। अहिले के समस्या आएको छ भन्दाखेरि आइसियुको भेन्टिलेटर हामीसँग 10वटा भेन्टिलेटर छन्, तर अहिले चाहिँ 6वटा बिग्रेर जम्मा 4वटा मात्रै काम गरिरहेछन्। त्यो बिग्रेकोलाई बनाउन गाह्रो भइरहेछ, यहाँको उसले चाहिँ बनाउन सक्नु भएन। अनि त्यसपछि हामीलाई बाहिरको बोलाउँदाखेरि उहाँहरू चाहिँ आउन गाह्रो भयो। अहिले हामीलाई कसले सजिलो गरिदियो भन्दा हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा जुन महावीर पुन सरहरू हुनुहुन्छ, सर हामीलाई पठाइदिनु, हामी बनाइदिन्छौँ भन्नुभएको हुनाले हामीले उहाँहरूलाई पठाएका छौँ 4वटा भेन्टिलेटर। त्यसमध्ये अहिले एउटा भेन्टिलेटर चाहिँ बनाएर आज आइसकेको छ, फेरि त्यसलाई हामीले आइसियुमा लगेर राख्छौँ। त्यो हामीलाई मर्मतले अलिकति दुःख चाहिँ दिएको छ, तैपनि हामीलाई सहयोगी हाततिर आएको हुनाले अहिले उहाँले गर्दै हुनुहुन्छ। अरू 3टा भेन्टिलेटर बनाएर पठाउँछु भन्नुभएको छ। त्यहाँबाट गाडी आउँदाखेरि आज ल्याइदिनु भएको छ एउटा, त्यो एकदम उहाँहरूप्रति एकदम आभारी छु।
भेन्टिलेटर बिग्रिएको छ भनेपछि त त्यहाँ भेन्टिलेटर चाहिने बिरामीको लागि चाहिँ अलिकति गाह्रै छ शय्या पाउनलाई।
भेन्टिलेटर हजुरले भनेको ठिक हो, आइसियु चाहिँ बेड छ, तर भेन्टिलेटर चाहिँ त्यही हो। मैले त्यही भएर आज मात्रै प्रदेशमा पनि मैले फोन गरेको थिएँ, तपाईँहरूको पेरिफेरीमा जो काम नगरिकन बसेको भेन्टिलेटरहरू छ ल्याइदिनु भयो भनेदेखि हामीलाई सहयोग हुन्थ्यो मैले भनेर कुरा चाहिँ राखेको छु।
भेन्टिलेटर चाहिँ कहिलेदेखि बिग्रिएको थियो डाक्टर साहब? अहिले नै हो कि अहिले हालसालै बिग्रिएको कि?
अहिले चलाउन सुरुमा हामीले चलायौँ, चलाएपछि चलाउँदा चलाउँदा बिग्रियो। त्यसमध्ये जुन हाई फ्लो थियो, हाई फ्लो पनि हामीसँग 8वटा थियो म्याम। अब खास भर्खर किनेको तिनीहरू हाई फ्लो आएको त धेरै भएको छैन, एक महिना मात्रै भयो। त्यसमध्ये 2टा हाई फ्लोले काम गरिरहेछ, 4वटा हाई फ्लोले काम गरिरहेको छैन। हामीले उहाँको भेन्डरसँग चाहिँ काठमाडौँमा कुरा गऱ्यौँ, तर आउन मिल्दैन, कसरी आउने भन्ने जस्तो कुरा भइरहेछ। अब त्यसमा चाहिँ हामी चिठी लेखिदिन्छौँ, तपाईँहरू आउनुहोस् न भन्दा पनि खासै हामीले पाएको छैनौँ। त्यो चाहिँ हामीले दुःख पाएको कुरा हो।
डाक्टर साहब, त्यहाँ अस्पतालमा चाहिँ भर्ना हुने कुन उमेरका बढी छन्? जस्तो जटिल खालका बिरामी चाहिँ कुन उमेर समूहका बढी छन्? सामान्य खालका कति जस्तो छ त्यो चाहिँ त्यही तथ्याङ्क छ?
अहिले चाहिँ खास यो जोसँग डायबिटिज छ, प्रेसर छ, अरू अरू रोगहरू छ, मुटुको रोगहरू, फोक्सोको रोगहरू, पहिले सिओपिडी भएको बिरामीहरू हो, उहाँहरू चाहिँ बढी नै हुनुहुन्छ। तर अहिले चाहिँ पहिलाको जुन ट्रेन्ड र अहिलेको ट्रेन्डमा के फरक छ भने म्याम, पहिला पहिला अलि अशक्तमा चाहिँ बढी कोभिड देखेको थियो, तर अहिले चाहिँ हाम्रो यङहरू पनि कोभिडहरू देखेर उहाँहरू चाहिँ अझ छिटो कोल्याप्स भइराख्नु भएको छ। त्यो चाहिँ अहिलेको।
कुन उमेर समूहको बढी हुनुहुन्छ त्यहाँ चाहिँ अहिले? उमेर समूह बताइदिनुहोस् न।
हजुर, अहिले त हाम्रो त्यही 40 देखि 60 को चाहिँ बढी हुनुहुन्छ अहिले चाहिँ हामीसँग।
40 देखि 60।
60को चाहिँ पहिला 40देखि 60लाई कम हुन्छ भन्ने।
हुने पनि यही उमेर समूह हो त डाक्टर साहब? आइसियु उपचार हुने पनि देखिने पनि 40देखि 60कै बढी छन् हो?
हजुर हजुर हजुर, 40देखि 60कै बढी हुनुहुन्छ अहिले।
पहिला पनि अब योभन्दा पहिलो सुरुको लहरमा पनि हजुरहरूले पनि कोभिडको बिरामीको उपचार गरेको थियो अस्पतालले, त्यो त्यहाँ अहिलेको चाहिँ के फरक पाउनुहुन्छ दुईटा कम्पेयर गर्दा चाहिँ?
अहिले दुईवटा कुरा, अहिले पहिलाको इन्फेक्टिभिटी भन्छ, इन्फेक्टिभिटी भनेको छिटो सर्ने, त्यो अलिक कम छिटो सरे जस्तो लाग्थ्यो, अहिले चाहिँ अलिक छिटो छिटो सर्ने देखिन्छ म्याम। त्यसले गर्दा अलिकति केयरफुल प्रोटेक्सन गर्नै पर्छ, नत्र छिटो छिटो गरेर पहिला अब भनौँ न एकछिनमा चाहिँ दुईजनालाई समात्यो भने अहिले 6जनालाई 8जनालाई समाउने खालको बढी छिटो इन्फेक्सन हुने खालको देखिएको छ। अनि सिभियरिटी पनि छिटो डेभलप हुन्छ अहिले चाहिँ। हजुरलाई ठिकै ठिकै छ, ए एकैछिनमा कोल्याप्स भइहाल्छ, ल दौडी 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 भनेर त्यस्तो म्यानेज गर्नु चाहिँ त्यसरी परिरहेको छ म्याम अहिले।
तपाईँहरूलाई कति गाह्रो हुन्छ? किनभने कोभिड व्यवस्थापन अहिले एकदमै चुनौती छ, एकदमै सही अभाव पनि छ। अस्पताललाई व्यवस्थापन गर्न कति गाह्रो छ, आफ्नो सुरक्षाको लागि पनि के गर्नुहुन्छ, कतिको डर लाग्छ अब यसरी यो अब आफूलाई पनि सर्ने हो कि सङ्क्रमित हुने हो कि अर्थ हुन्छ, कसरी काम गरिराख्नु भएको छ, तपाईँको अनुभव पनि थोरै बताइदिनुहोस् न।
अनि यसमा चाहिँ हामी स्वास्थ्य कर्मी नाताले म के भन्छु भनेदेखि म्याम, हामी चाहिँ अब लड्नै पर्ने कुरा हो, त्यसमा डराएर काम छैन, सुरक्षित भएर उहाँहरूको सेवा गर्नुपर्छ। अब लडाइँमा गए जस्तै हो हजुर, अब त्यहाँ डराएर लड्यो भने त हारिन्छ नि त, त्यही भएर नडराइकन सुरक्षित भएर हामीसँग हामी लड्ने हो, सकेसम्म धेरै बिरामीलाई राम्रो बनाएर पठाउने हो, सकेसम्म चाहिँ धेरैजनालाई बचाउने हो, हाम्रो उद्देश्य नै त्यही हो। तर एउटा कुरा के हो भने बाँचेर बचाऊ भन्छ नि, आफू उहाँहरूलाई उपचार गर्दा त आफै इन्फेक्सन हुने तरिकाले पनि गर्नु भएन, आफू सुरक्षित भएर उहाँहरूलाई सेवा गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य पनि हो, त्यो हाम्रो इथिक्सभित्र पर्छ, हामीले सकेसम्म गर्छौँ र त्यसबाट हामी पछि हट्ने कुरामा छैन। हाम्रो कर्मचारीहरू पनि एकदम राम्रो हुनुहुन्छ, उहाँहरू पनि मोटिभेटेड हुनुहुन्छ। अब त्यो मोटिभेटेड भएको हुनाले धेरैजनालाई बचाउन सकिएको छ, तैपनि हाम्रो मोर्टालिटी कम त छैन, तर धेरैलाई चाहिँ बचाउन सकिएको छ, त्यसमा खुसी नै छौँ। तर थुप्रै अपर्याप्त चाहिँ छ, जस्तो अक्सिजन प्लान्ट भइदिएको भए अलिक सहिलो हुन्थ्यो, अक्सिजन सिलिन्डर अलि धेरै भइदिएको भए अलिक सहिलो हुन्थ्यो, त्यो कुराहरू छन्। अब थोरै सुविधा भएको बावजुद पनि हामीले काम गरिरहेको छौँ। अब अलिकति गाह्रो चाहिँ हो, तर त्यस्तो भयावह स्थिति चाहिँ छैन, त्यसलाई अझै हाम्रो कन्ट्रोलमै छ भन्नुपर्छ म्याम।
डाक्टर साहब, जोखिम भत्ता दिने पनि सरकारले घोषणा गरेको छ, पहिला पनि गरेको थियो, अहिले पनि छ। जोखिम भत्ताहरू चाहिँ पहिला नै कोभिड बिरामीको उपचारमा संलग्न चिकित्सकहरू, स्वास्थ्य कर्मीले नपाएको भनेर गुनासो पनि आइरहेको थियो, त्यहाँ सबैले पाउनु भएको थियो, अझै अहिले पनि गरिराख्नु भएको छ। जोखिम भत्ता नपाउने या केही छ त्यहाँ चाहिँ?
यसमा म एउटा दुईवटा कुरा मेरो तर्फबाट के भन्छु भनेदेखि म्याम, पहिला चाहिँ एउटा ब्ल्याङ्केट पोलिसी जस्तो गरियो कि अब यतिलाई यो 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 स्वास्थ्य कर्मीलाई यति दिने, यो स्वास्थ्य कर्मीलाई यति दिने भनेर तोकियो। त्यो ब्ल्याङ्केट पोलिसीले गर्दाखेरि अब सबैजनाले चाहिँ भत्ता पाउँछु भन्नुभएको थियो। वास्तवमा त्यो चाहिँ अब पोलिसी बनाउँदा बुझिएन अथवा चाहिँ हाम्रो स्वास्थ्य कर्मीले बुझ्नु भएन, त्यो दुवैतर्फको बुझाइ चाहिँ ठिक भएन। अहिले चाहिँ फेरि ठिक छ, अहिले चाहिँ जो कोभिडमा उपचारमा जानुहुन्छ उहाँले चाहिँ पाउनुहुन्छ भनेर आउनु भएको छ। त्यो पहिला पनि कोभिडमा जसले उपचार गर्नुभयो, जो खट्नुभयो उहाँले सबैले भत्ता पाउनुभएकै हो। तर सबैको आशा के थियो भने अब हामी हस्पिटलमा काम गरेपछि भत्ता पाइन्छ भन्ने जुन थियो त्यो चाहिँ खास पोलिसी पनि मलाई ठिक थिएन जस्तो लाग्छ र उहाँहरूको सोचाइ पनि ठिक थिएन भन्ने जस्तो लाग्छ। त्यही भएर अहिले हामीले चाहिँ के गरेको छौँ भने म्याम, हामी ड्युटी रोस्टर बनाउँछौँ। त्यो ड्युटी रोस्टर भएकोलाई त्यो नै भइहाल्यो। कोही मान्छे अब जस्तो भोलि प्लम्बर जानु पर्ला, भोलि इलेक्ट्रिसियन जानु पर्ला होइन, भोलि प्रशासनकै मान्छेभित्र त्यो कोभिड वार्डभित्र जानु पर्ला, त्यस्तो भयो भने हामी रजिस्टरमा लेख्छौँ म्याम। रजिस्टरमा लेखेर ल उहाँले चाहिँ कोभिड बिरामीलाई सुविधा दिनुभएको भयो है भनेपछि त्यो दिनको उहाँले 1000 तलब पाउनु रहेछ भनेदेखि 50% 500 चाहिँ हामीले दिन्छौँ भनेर सरकारबाट चाहिँ हामीलाई त्यो आश्वासन आएको छ। हामी उहाँहरूलाई सिफारिस गरेर पठाउँछौँ। त्यही भएर कोभिडमा प्रत्यक्ष रूपमा खट्ने उहाँहरूले चाहिँ सबैले भत्ता पाउनुहुन्छ भन्ने छ। पहिला पनि त्यो खट्नेहरूले पाउनुभएकै हो, खालि नखट्नेहरूले स्वास्थ्य कर्मी भएपछि हामी चाहिँ रिस्क भयो, हामी चाहिँ पैसा पाउनुपर्छ भन्ने जुन त्यो कन्सेप्ट थियो त्यो चाहिँ मेरो पर्सनल्ली चाहिँ ठिक लाग्दैन थियो। अब उहाँहरूले पाएको राम्रै हो, सरकारले दिन सकेको राम्रै हो, तर अहिले पहिला कोभिडमा खटिएकोले चाहिँ पाउनुभएकै हो, जो पोजिटिभमा खटिनु भयो है। अब अहिले पनि त्यही पोजिटिभमा खटिनेहरूलाई चाहिँ दिने भन्ने आएको छ। अब त्यसमा चाहिँ अवश्य पनि हामी सिफारिस गरेर पठाउँछौँ। माथिबाट पनि पोलिसी अनुसार हामीलाई चाहिँ अब त्यो रकम उपलब्ध गराइदिन्छ भन्ने अब आशा गरेको छु। अब एज अ डाइरेक्टर म के भन्छु भन्दाखेरि उहाँलाई म सिफारिस गरेर पठाउँछु, हामी माथिबाट चाहिँ हामीलाई आश्वासन आएको छ, त्यही भएर तपाईँहरूले पाउनुहुन्छ, राम्रोसँग काम गर्नुहोस् भनेर चाहिँ भनेको छु सबैलाई।
कोभिडको बिरामीलाई हेर्ने चिकित्सकहरू, स्वास्थ्य कर्मी, त्यो सफाइ कर्मचारीहरू चाहिँ दैनिक कति घन्टा खटिनु पर्छ, कसरी मिलाइराख्नु भएको छ उपचारका लागि व्यवस्था, त्यो नि बताइदिनुहोस् न थोरै।
यो चाहिँ हामीले अलि डिफ्रेन्ट उसको लागि डिफ्रेन्ट our working our छ म्याम। अब जस्तो डक्टरहरू चाहिँ 24 आवर काम गर्नुहुन्छ, 24 आवरमा फेरि कसै अहिले चाहिँ 7 दिनै काम गर्ने पनि छ। अहिले हाम्रो चाहिँ 7 दिन काम गर्नुहुन्छ, अनि त्यसपछि फेरि यता अर्को उसमा नन कोभिडमा फर्किनुहुन्छ। स्टाफ नर्सहरू चाहिँ अहिले 12-12 घन्टा काम गर्नुभएको छ। त्यस्तै गरेर एटेन्डेन्टहरू पनि अहिले 12-12 घन्टा काम गर्नुभएको छ। अब अलि गाह्रो भयो भने 2 सिफ्टको सट्टा 3 सिफ्ट चलाउने कि भन्ने पक्षमा छौँ हामी। अब उहाँहरूले सक्नुभयो भने त्यही नै हामी मेन्टेन गरौँला। अलिअलि कम्प्लेन चाहिँ आएको छ, अब भएन भनेदेखि हामी 3 सिफ्टको ठाउँमा 2 सिफ्ट गर्छौँ भनेर चाहिँ, के अरे 2 सिफ्टको ठाउँमा 3 सिफ्ट गर्छौँ भन्ने चाहिँ छ। अनि अझ नर्सिङ म्यान पावर त 2-2 हप्ता गर्ने गर्नु भएको छ। उसमा चाहिँ 2 हप्तालाई अलिक गाह्रो भयो भने 1 हप्तामा घटाउँछौँ, नभए 2 हप्ता गर्ने अनि जनरल वार्डमा फर्किने चाहिँ अहिले हाम्रो यहाँको चाहिँ त्यसरी काम गरिरहेको छौँ।
जनशक्ति अभाव त्यहाँ छ कि छैन? जनशक्ति आफूलाई चाहिएको जति छ कि छैन? अस्पतालले चाहिएको जति त्यहाँ जनशक्ति त्यहाँ?
हामीलाई अहिले चाहिँ हाम्रो खास 350 बेडको म्यान पावर हो म्याम। 350 बेडको म्यान पावरले अहिलेको हामीलाई 80 बेड चलाउन त्यो हामीलाई खासै गाह्रो भएको चाहिँ छैन। हामीलाई चाहिँ नर्सिङ म्यान पावरको अभाव थियो। नर्सिङ म्यान पावरको अभावमा हामीले 20 जना नर्स चाहिँ अहिले कन्ट्र्याक्टमा लियौँ। त्यसपछि अब फेरि 10 बेडको लागि हामीले जुन खोलिरहेछौँ, हामीलाई 10 जना नर्स चाहिँ हामीलाई प्रदेशले पठाइदिन्छु भन्नुभएको छ। त्यसपछि त्यो र अनि फेरि इमर्जेन्सीलाई हामीले अलिकति ब्याकअप गर्न चाहिँ त्यो नर्सिङ पावरले मद्दत गर्छ भनेको छौँ। त्यो बाहेक अहिलेको लागि चाहिँ हामीलाई खासै अभाव छैन म्याम।
अहिले कोभिडको एकदमै महामारी छ, यो समयमा चाहिँ अब बिरामी परिसकेकोलाई त अस्पतालमा जाने उपचार गर्ने एउटा छँदैछ। योबाट बस्नलाई तपाईँको सल्लाह सुझाव तपाईँले दिनुपर्ने केही छ भने दिनुहोस् न कार्यक्रमको अन्तिममा।
अब अहिले जुन नेपाल सरकारले नि बुझेरै लकडाउन गरेको छ, त्यो भनेको अहिले यो चाहिँ कन्टाजियस डिजिज भएको हुनाले एक ठाउँ एकबाट अर्कोमा एकदम छिटो सर्छ। त्यही भएर सकेसम्म घरमै बसेर यसलाई चाहिँ सुरक्षित बस्नु, धेरैजना मान्छे जम्मा भएर गर्ने कार्यहरू चाहिँ नगर्नु, अनि आफ्नो जुन पर्सनल हाइजिन छ, एउटा पर्सनल हाइजिनलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो गरेर अरूसँग कन्ट्याक्टमा आइएन भनेदेखि यो चाहिँ उडेर आउने त होइन, कन्ट्याक्ट भएरै आउने हो, नजिक भएर मात्रै आउने हो। त्यही भएर सकेसम्म अरूसँग धेरै कन्ट्याक्टमा नआउनु, होइन, कन्ट्याक्टमै आउनु पऱ्यो भनेदेखि सुरक्षित भएर मात्रै त्यो कन्ट्याक्टमा आउने गर्नु। त्यो भयो भनेदेखि हामीलाई चाहिँ रोग सर्ने, एउटा रोग सर्ने कम हुन्छ, अर्को जुन भाइरस हो त्यसको सङ्ख्या हाम्रो जिउभित्र पस्ने सङ्ख्या पनि कम भयो भने त्यसले चाहिँ लाग्न त लाग्छ, तर सिम्टोमेटिक अब कम सिम्टोमेटिक हुन्छ, हाम्रो जिउ ज्यानलाई चाहिँ खतरा हुँदैन। त्यही भएर सकेसम्म हामी बस्नुपर्छ। उपचारभन्दा पनि हामीलाई बस्ने चाहिँ राम्रो काम हो। त्यही भएर prevention is better than cure भनिन्छ म्याम। त्यसलाई चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ। आफू पनि बस्ने, अरूलाई पनि यसबाट यसरी बस्नु भन्ने चाहिँ नबुझेकोहरूलाई चाहिँ हामीले त्यहीबाट पनि बचाउनुपर्छ। स्वास्थ्य कर्मीले मात्रै होइन, गाउँमा बुझ्नेहरूले पनि अरूलाई नबुझेकाहरूलाई चाहिँ बुझाउने गऱ्यौँ भनेदेखि हामी चाहिँ धेरैजना चाहिँ यसबाट बच्न सक्छौँ भन्ने मलाई लाग्छ।
अब कोभिड लाग्नुभन्दा कोभिडबाट बस्नु नै अहिलेको सबैभन्दा उत्तम उपाय नै कोभिड लाग्न नदिनु होइन डाक्टर साहब अहिले चाहिँ?
हजुर हजुर, बेस्ट त त्यही हो, बेस्ट अफ the best नै त्यही हो म्याम।
यसको लागि स्वास्थ्य मापदण्डलाई चाहिँ राम्रोसँग पालना गर्दै आम नागरिकले पनि सरकारले गरिरहेको जुन लकडाउन र निषेधाज्ञा छ राम्रोसँग पालना गरिदिनु पर्यो।
हजुर, केही समय हामीले त्यसलाई राम्रोसँग गऱ्यौँ भनेदेखि वास्तवमा यो चेन ब्रेक हुन्छ। चेन ब्रेक भयो भनेदेखि आखिर यहाँ हामीलाई नै सजिलो हो, सरकारलाई सजिलो, जनतालाई सजिलो होइन। हाम्रो रिसोर्सहरू चाहिँ अहिले एकातिर गइरहेछ, विकास गर्नुपर्ने रिसोर्स चाहिँ अर्कोतिर गइरहेछ। हामीले धेरै हदसम्म बचाउन सकिन्छ। म सबैजनालाई यो सल्लाह दिन चाहन्छु।
अब कार्यक्रमको अन्तिममा चाहिँ जुन चाहिँ अहिले अस्पतालमा चाहिँ केही अभाव छ या केही तपाईँहरूको लागि अपुग छ भने सरकारलाई के गरिदिए सरकारले अझै राम्रो उपचारको लागि हजुरहरूले खटिराख्नु भएको छ, अझै राम्रो गरी व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने लाग्छ? केही छ सरकारसँग आफूले चाहेको या सरकारलाई दिनुपर्ने सल्लाह सुझाव?
अहिले जे सरकारले जे जे गरिरहेछ त्यो एकदम राम्रो गरिरहेछ। अब हुनसक्छ रिसोर्सहरू कम, अहिले कस्तो भएको छ भने हामीसँग सरकारले पैसा पनि पठाइदिएछ, अहिले हामीलाई खरिद गर्ने प्रक्रिया पनि एकदम सजिलो बनाइदिनु भएको छ होइन। तर के भइरहेछ भनेदेखि अब हामीले टेन्डर निकालेपछि कसैले टेन्डर हाल्नु पऱ्यो नि। अब एउटा चाहिँ उहाँ टेन्डर हाल्नेसँग सामान छैन, अर्को टेन्डर स्वीकृत भएर पनि सामान ल्याइदिनुहुन्न। अब उहाँले पनि कतैबाट मगाउनु पऱ्यो, जो गर्नु पऱ्यो भने ल्याउनु पऱ्यो, हो त्यहाँनिरको समस्या चाहिँ हो म्याम। त्यही भएर उपलब्धता चाहिँ अहिले चाहिँ कम हो। त्यसले गर्दा हाम्रो कति टेन्डरहरू चाहिँ स्वीकृत भइसक्यो, ल सम्झौता नि भइसक्यो, ल अब तपाईँले सामान ल्याउनु भन्यो, उहाँहरूलाई फोन गरेको गरेँ, ल अब 2-4 दिनमा आउँछ, 2-4 दिनमा आउँछ भन्दा भन्दै वास्तवमा सामान आएको छ छैन। त्यो चाहिँ अब हामीसँग यहाँ प्रोडक्सन नभएर पनि हुन्छ हो, अनि अब ल्याउन पनि अहिले गाह्रो छ, त्यसले गर्दाखेरि भएको होला। तर सरकारको तर्फबाट चाहिँ अहिले मैले कमी कमजोरी भएको देख्दिनँ। त्यहीँनिर हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि, अघि मैले जुन भनेको कुरा हो, त्यहाँ व्यवस्थापन गर्न सक्यौँ भनेदेखि हामीले कोभिडलाई पक्कै पनि जित्न सक्छौँ। त्यसमा ब्लेम गरेर भन्दा पनि सरकारले जनतालाई सहयोग गर्ने, जनताले सहयोगलाई सहयोग, यो त हामी सबैको दुःखको बेला हो नि त, लड्ने बेला होइन नि त। हो, यो गरिनुहोस् ऊ गरिनुहोस् भन्दा पनि हामीले के गर्न सकिन्छ, सबैले मैले के गर्न सक्छु, उसले के गर्न सक्छ भनेर चाहिँ एकजुट भएर लाग्यो भनेदेखि सबै कुरालाई हामीले जित्न सकिन्छ जस्तो लाग्छ म्याम। अहिले let's see, let's do, अरूको लागि होइन, बिरामीको लागि स्वास्थ्य कर्मीले राम्रो गर्नु पर्यो। अब बिरामीहरूले पनि ल है मैले चाहिँ यस्तो गरेँ भनेदेखि म बच्न सक्छु, म चाहिँ धेरै इन्फेक्सन हुँदैन, अरूलाई म इन्फेक्सन भयो भने अरूलाई चाहिँ इन्फेक्सन हुन दिन हुँदैन, मैले अरूलाई सार्न हुँदैन, यस्तो गऱ्यो भने सर्छ भन्ने उहाँहरूलाई चाहिँ एजुकेसन दिनुपर्छ र उहाँहरूले पनि त्यो मनन गर्नुपर्छ, त्यो उहाँहरूको कर्तव्य पनि हो जस्तो लाग्छ। त्यसरी गर्नुपर्छ, हामीले गऱ्यौँ भनेदेखि सक्सेस भइन्छ।
कार्यक्रमको लागि समय दिनुभयो डाक्टर साहब, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले मलाई दुई चारवटा कुरा राख्ने, यहाँको भइरहेको कामहरू अनि के गाह्रा कुराहरू छन्, कसरी सेवा गर्न सकिन्छ भन्ने कुरामा जुन मेरो भनाइराख्ने मौका दिनुभयो, यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र एकदम भित्रैदेखि आभारी छु हजुरहरूसँग।
दर्शकवृन्द, आज हामीले पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोरोना संक्रमित बिरामीको चाप कति छ, त्यहाँ अस्पतालले के कसरी कोरोना संक्रमित बिरामीको उपचार गर्दैछ भन्ने लगायत विषयमा कुराकानी गर्यौं। AB news at health corona alert आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।